भोलिको नेपालको तस्बिरलाई हेरिकन अब भोलि नेपाल कन्ट्रोल गर्नुको निम्ति त्यो पार्टी कसले कन्ट्रोल गर्ने? खास लडाइँ माधव नेपाल र केपीको, प्रचण्डको होइन। यो मान्छेले बुझिरहेका छैन, लडाइँ प्रचण्डको होइन। केपीसँग मिल्यो कि कुराकानी गरेर भने माधव नेपाल तर्सिने। प्रचण्डको कस्तो देखिया छ भन्छ भने केपी ओलीसँग केही मिलेको मिलेको जस्तो गरेर चाहिँ नरम कुरा पनि गरिहाल्ने। त्यसैले माधव नेपालहरूलाई प्रचण्ड समात्नुपर्ने बाध्यता छ। प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने। बारम्बार भनेको छु, नेपालको सङ्कट ग्लोबल सङ्कटको एउटा अङ्ग हो। छैन, यो 8 महिनाभन्दा बढी थेक्दैन, उनको अर्थतन्त्रले थेक्दैन सक्ने भएको। तपाईँले हेर्नुला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ सरकार परिवर्तन अलिकति हेरफेर गर्ने कुरा आइरहेछ, मान्छे वाह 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 गरेर लागिरहेछ होइन। भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्करमा उठाउँछ, त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्, अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ, चेतना होइन, त्यो बुझ्दैन होइन, त्यो क्रिटिकल चेतना छैन क्या नेपालमा।
सबै उसको पछि लागेको छ,
नेपालमा क्रिटिकल चेतना छैन, आलोचनात्मक चेत भन्छ नि। कुनै पनि कुरालाई मान्छे गलतै मान्छे स्थापित हुनु पनि त काम त राम्रै गर्छ नि, कुरा त राम्रै गर्छ नि, तर नेपाली बग्छ त्यसमा, अन्धविश्वास मैले भने नि।
अनि नयाँ कुरा केही पनि छैन।
नयाँ किन भन्दा प्रचण्डले पार्टी चलाउने, केपीले चाहिँ तपाईँको के अरे सरकार चलाउने, पोहोर मङ्सिर 4 गतिको सहमति होइन। भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउँदा शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। अब इन्डियनहरूले चाहिँ निधि उतारे होइन, निधि उतारे र अलि पछि हेर्नुला, निधि उतारे मात्रै होइन, अघि पछि हेर्नुला यिनले आफ्नो तरिकाले त्यहाँ ग्याङ बनाइरहेछन्।
अनि यही बेला
अलि पछि निधि र सिटुला एक ठाउँमा जोडिन्छन्। अरू देशसँग टक्करै दिनुपर्ने ठुलै स्थिति आयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्, शङ्का छैन।
देउवालाई एक्लै बनाउँछन् यिनीहरूले।
देउवालाई एक्लै बनाउँछन् हो। अनि हेरिराख्नुला, हिजो चाहिँ त्यही त्यही पार्टीभित्र को केपीका पक्षमा लम्पट भएर हिजो लागेको थियो, त्यसपछि को केपीको विरुद्धमा भयो। तपाईँलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन, मान्छेलाई भ्रम छ। गोपाल किराँतीको पनि अस्ति 2-3 पटक मैले देखेँ, केपी ओलीलाई छोड्छन् भने कमरेड प्रचण्डसँग चाहिँ वार्ता गर्न सकिन्छ भने, माने प्रचण्ड ठिक हो भने त अझै पनि त छ नि त, स्कुलिङ त त्यो हो नि, सबै यिनको दाउपेच हो, सबै खेल हो। केपी पात्र अहिले कृषि मन्त्री छन् नि, उनको सधैँभरिको आख्यान ठुलो मार्क्सवादी बुजुर्ग होइन, संसारको चाहिँ अब्बल दर्जाको चाहिँ तपाईँको बरु किसानवादी मजदुरवादी होला जस्तो गरेर समाजवाद आख्यान यहाँ होटल होटलमा जर्मनीको पैसा खाएर, त्यो त मलाई थाहा थियो।
अब घनश्याम भूषाल, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समय विवाद चल्यो, त्यो तपाईँले त्यसलाई सामान्य रूपमा लिइरहनु भएको छ सुरुदेखि नै। त्यो विवाद मिलाउनलाई एउटा कार्यदल गठन गरियो, तर सामाजिक सञ्जालमा मान्छेहरू के भन्न थाले भने कोरोनाको लागि कार्यदल गठन गर्नु पर्थ्यो, एउटा पार्टी मिलाउनलाई बनाएको कार्यदलले खासै अर्थ पनि राख्दैन, त्यो हाम्रो सर्वसाधारणको ध्यानको विषय पनि होइन भनिरहेछन्। यति बेला कोरोना विरुद्ध लड्ने कार्यदल बनाउनु पर्ने थियो कि नेकपा कसरी जोगाउने भनेर कार्यदल बनाउनु परेको थियो?
होइन, यस्तो हो नै, यो प्रश्न नै गलत हो, उनलाई नबुझ्नुको कारणले आयो होइन। जस्तो एउटा अपराधी ग्याङ कोरोनाको कार्यदल किन बनाउँछ, जबकि उसमाथि त्यसमाथि खेलेर यत्रो षड्यन्त्र गरिरहेछ, यति कुरा गऱ्यौँ हामीले, उसले कोरोना कार्यदल किन बनाउँछ होइन?
तर लड्नु पर्ने त कोरोना विरुद्ध थियो नि त।
हो त, त्यो त त्यो होइन, त्यो त मान्छेको निम्ति हो क्या।
खै आजसम्म बालुवाटारमा कोरोनाको बारेमा छलफल त सुनिँदैन।
तपाईँले भनेको कुरो मान्छेको निम्ति हो। यो मानवीयपनबाट च्युत भएकाहरूसँग यो प्रश्न चाहिँ आशा गर्नु हुँदैन। जस्तो उनले कोरोनाको नाममा पार्टीभित्र एक दिन छलफल पनि गरेका छैन होइन, कोरोनाको नाममा कसरी जाउँ कसैसँग बैठक पनि गरेका छैन। मैले भने नि डाक्टरहरूलाई भेट्न टाइम त जब यिनीहरू दिँदैन भनेपछि कोरोना विषयमा किन कार्यदल बनाउने? र अर्को पोलिटिकल कार्यदल पनि के हुन्छ भने त्यो पनि नौटङ्की। मैले भने पोहोर मङ्सिर 4 गते सम्झौता गरेको थिएँ, अहिले त आएको त त्यही हो, बिचमा त यिनले खेल्या हो होइन, खेल्ने यिनलाई जसले जसले चलाएका छन् होइन। अब तिनलाई खेल्नको निम्ति अवकाश, यो कार्यदल त के हो भन्छ भने अब केपी भर्सेस माधव नेपाल जो जो छन् होइन, यिनीहरू वारपार गर्दाखेरि पनि चाहिँ हिसाब गरे, क्यालकुलेसन गरे, कति अगाडि जान सकिन्छ, कहीँ फसिन्छ कि, अनि त्यसपछि यिनलाई फेरि खेल्नको निम्ति समय चाहियो, त्यो अरू समय निकाल्नको निम्ति जो अवधि निकालिन्छ नि, हो त्यो निकाल्नको निम्ति ल्याएको चाहिँ तपाईँको बाटो हो होइन। यति भएपछि त अब 2-4 महिना त यिनका आफ्नै दाउपेच चल्ने समय त आयो नि त, जस्तो मान्छे किन्ने कुरो आयो। अब हेर्नुलाई यहाँ नाटक देखिन्छ नि बाहिर, जस्तो मैले त्यही भएर बारम्बार भन्छु नेपाली कस्तो छ भन्छ भने अब अलिकति राम्रो एउटा काम कसरी मान्छे गलतै मान्छे स्थापित हुनु पनि त काम त राम्रै गर्छ नि, कुरा त राम्रै गर्छ नि, तर नेपाली बग्छ त्यसमा, अन्धविश्वास मैले भने नि। अनि हेरिराख्नुला, हिजो चाहिँ त्यही त्यही पार्टीभित्र एउटा पात्र अहिले कृषि मन्त्री छन् नि,
घनश्याम भूषाल
उनको सधैँभरिको आख्यान ठुलो मार्क्सवादी बुजुर्ग होइन, संसारको चाहिँ अब्बल दर्जाको चाहिँ तपाईँको बरु किसानवादी मजदुरवादी होला जस्तो गरेर समाजवाद आख्यान यहाँ होटल होटलमा जर्मनीको पैसा खाएर, त्यो त मलाई थाहा थियो। जर्मनको रोजगार फाउन्डेसनको पैसा ल्याएर यहाँ चाहिँ पाखण्ड देखाएर यस्ता मान्छे मलाई थाहा थियो, अब बाहिरको मान्छेले बुझ्दैन।
तर उनीहरूले प्रचण्ड र केपी ओली बसेको कार्यक्रममा हाम्रा नेताहरूले बिहान एउटा माफिया, दिउँसो एउटा व्यापारी, साँझ एउटा चाहिने भ्रष्टसँग भेट्छन् भनेर भाषण गरेर ताली खाने घनश्याम भूषालको मन्त्रालयमा आज 40 करोडको मलको घोटाला भएको छ।
ताली खाए 40 करोडको घोटाला पनि हुन्छ, किसानलाई मल पनि उनीहरूले रोके होइन, लाजै नमानिकन मन्त्री पनि किन मन्त्रीको निम्ति करान हो।
किसान मल नपाएर बेहाल छ।
एउटा त चाहिँ राम्रा मिठा चिप्ला कुरा गरेर चाहिँ असन्तुष्ट मान्छेलाई गुमराहमा पनि राख्नु पर्यो, त्यो किताबभन्दा बाहिर जाने दिन त भएन नि त। खेल त यो हो नि उनीहरूको। जस्तो सिङ्गो एमाले जसले चलाएको छ, सिङ्गो माओवादी जसले चलाएको छ जुन शक्तिले, त्यसको सेरोफेरोभन्दा बाहिर फुत्किन त दिनु भएन। अनि चाहिँ यहाँ ग्याङहरू उनले बनाइदिया हुन्छन् होइन, एउटाले अर्कालाई गाली गर्ने, अब यहाँबाट रुष्ट भाव उता गएर बस्छ, उता रुष्ट भाव उता गएर बस्छ, मान्छे ठाउँमा त आउनु त पाउँदैन होइन। अब यस्ता यस्ता चाहिँ तपाईँको यिनी चाहिँ जोकरहरू यहाँ धेरै छन्, सडकमा पनि धेरै छन् जोकर। र तपाईँले हेर्नुला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ सरकार परिवर्तन अलिकति हेरफेर गर्ने कुरा आइरहेछ। तपाईँ
ए तर कार्यदलले त 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने, प्रचण्डले पार्टी चलाउने भनेर सहमति गराइदियो नि त कार्यदलले।
होइन होइन, त्यो त मङ्सिर पोहोर 4 गतेकै कुरो हो नि, त्यो के नयाँ कुरो भयो र? मैले भने नि अब बिचमा होमवर्क गरेँ नि यिनीहरूले, अध्यादेश अध्यादेश विवाद झै झगडा होइन लफडा गरे नि, त्यसबाट कसैको पनि निकास ननिस्किने भएपछि अलिकति यो चलखेलको समय बढाउँ भने न हो, नत्र भने जब त्यो पोहोर मङ्सिर 4 गतेकै निर्णय फेरि अहिले आउनु पर्थ्यो भने अनि यो लफडा किन गरेको थियो, त्यहाँ आउनु पर्ने नयाँ किन भन्दा प्रचण्डले पार्टी चलाउने, केपीले चाहिँ तपाईँको के अरे सरकार चलाउने पोहोर मङ्सिर 4 गतेको सहमति होइन, त्यही कुरो त छ नि अहिले, के नयाँ कुरो भयो र अहिले?
ए भने नयाँ कुरा केही पनि छैन। तर प्रचण्डले अब 5 वर्ष केपी ओलीको राजीनामा मागिँदैन, केपी ओली 5 वर्षसम्म प्रधानमन्त्री हुन्छन्, म अध्यक्ष हुन्छु भनेर त अन्तर्वार्तामा बोलिसके नि त एक ठाउँ।
होइन, त्यो पहिले पनि त बोले हो, अहिले होइन।
भनेपछि त्यो
त्यो सहमति पनि प्रचण्डले त्यही भने होइन, 5 वर्ष उहाँले चलाउनुहुन्छ, हाम्रो सहमति त्यही भयो, अब म कार्यकारी अध्यक्ष भएँ, हाम्रो त्यो पहिले पनि त्यही बोले हो, अहिले पनि तिनको बोली त्यही हो।
अनि फेरि किन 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 यसो गर्यो त? फेरि यही त्यही कुरा किन बोल्यो यिनीहरू? त्यही मङ्सिर 4 मा जे भयो त्यही कुरा ल्याउनु थियो भने यत्रो यो 44-45 दिन झगडा किन गरे?
होइन होइन होइन, नयाँ के भन्ने, नयाँ केमा लडाइँ भएको छ यिनको भन्ने, बाहिर के भन्ने त? सुन्नु भने कोरोना एजेन्डा छैन होइन, रोजगारीको एजेन्डा छैन, विकासको होइन, होइन देश कसरी बनाउने भन्ने होइन, सिमानाको कुरो होइन।
ए
भनेपछि भित्र चाहिँ तपाईँको एउटा शक्ति केन्द्रहरूले यिनी प्यादाहरूलाई लडाइरहेछ, त्यो कुरा बाहिर भन्न मिलेन। बाहिर अब बाहिर त भन्नु पऱ्यो नि त केही, जस्तो एजेन्डा पनि केही छैन भनेपछि एजेन्डा यिनको आन्तरिक भित्र अरू केही छ त्यो भन्न मिल्दैन, बाहिर जनतालाई भन्ने एजेन्डा छैन त्यसो।
तर कार्यदलले
अनि त्यसपछि कार्यदलले एउटा देखाउनु पऱ्यो, अब के देखाउने, नयाँ पनि देखाउने छैन भने पोहोर मङ्सिर 4 गते भएको थियो, त्यही कुरो ल्यायो अहिले।
कार्यदलले एउटा कुरा गर्यो क्या, तपाईँ हामी कोरोनाको लागि सरकारले केही गरेन भन्छौँ, तर कार्यदलले कोरोनाको लागि सरकारले ठिक गरेको छ, एकदम राम्रो काम गरेको छ, कोरोनाको लागि सरकारले गरेका कामहरू राम्रो छन् भनेर पनि भनेको छ। फेरि
अनि त्यसमा किन बढिरहेछ, किन यो निषेधाज्ञा, किन लकडाउन तपाईँ राम्रो गरिरहेछ, रोकथाम भइरहेछ भने होइन यो आतङ्क किन सिर्जना गर्ने होइन? सुव्यवस्थित गरे भयो नि त समाजलाई, देशलाई।
त्यहाँ एउटा डरलाग्दो कुरा पनि
सरकारी कार्यालय बन्द गर्नुपर्छ।
आयो। जस्तो तपाईँले एमसिसीको निकै विरोध पनि गरिराख्नु भएको छ, सबैभन्दा बढी एमसिसीको जनतालाई बुझाउने, एमसिसीका भएका घातक कुराहरू जनसमक्ष ल्याउनेमा भरत दाहाल अब्बल हुनुहुन्छ, एक नम्बरमै हुनुहुन्छ, यो सबैलाई थाहा छ। तर कता कता त्यो कार्यदलले एमसिसी पारित गर्ने एउटा बाटो पनि खोल्ने अथवा त्यसलाई चाहिँ अलिकति परिमार्जनसहित हुन्छ अथवा कसरी हुन्छ, एमसिसी चाहिँ जसरी हुन्छ यसलाई अब पारित गर्नुपर्छ भन्ने एउटा गोप्य सहमति भएको छ। त्यो कार्यदलमा भीमरावल पनि हुनुहुन्छ, हिजो त्यो एमसिसीको निकै विरोध गर्ने, अब भीमरावल चुप्प हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ भनेर पनि चर्चा भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन यस्तो मैले अब कुनै व्यक्तिमा जानुभन्दा पनि मैले यिनको राजनीति है समग्र जो पार्टी भन्ने चाहिँ तपाईँको सङ्गठन छन् नि सबैतिरका, यिनको राजनीति के हो र विदेशीले के गर्छ भन्छ भने कि जस्तो अब मैले भने नि त्यहाँ हामी काम बुझ्दैनौँ त भन्छ भने सामान्य मान्छेले उनीहरूले जस्तो एउटा दलालबाट बिग्रिँदै गयो, बदनाम हुँदै गयो, नचल्ने भयो, बुझ्छ नि त, अब यो यतिभन्दा बढी थेक्दैन भन्ने त बुझ्छ नि। त्यसपछि त्यो मान्छेलाई गुमराहमा पार्न त्यसको विरोध गराएर अर्को एउटा अर्को दलाल खडा गर्छ बाहिर, किन अब ठाउँ खाली ठाउँ त भर्नु पर्यो नि त भोलि होइन। जस्तो एउटा दलाल छ, अब त्यो चाहिँ चल्न नसक्ने भयो भने त्यो ठाउँ त पूर्ति गर्नु पर्यो, अनि अर्कालाई सिँगार्छ बाहिरबाट होइन, ठुलो मान्छे बनाएर सिँगार्छ होइन। मान्छे त उसको बोली देखेर त मान्छे त नबुझ्ने मान्छे त वाह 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 क्या गर्नुभयो क्या बोल्नुभयो मान्छे भन्ने त यही हो, सामान्य मान्छेले भिड चेतना त यही हो। अनि चाहिँ तपाईँको के हुन्छ भन्छ भने जस्तो मान्नुहोस् केपी ओलीले सकेर उसको विरोध नै अर्को दलाल लगेर राखिदिन्छ होइन, माधव नेपालको कोही मान्छे राख्ला, प्रचण्डको कोही मान्छे राख्ला, अनि त्यसपछि तपाईँको 1-2 वर्ष मान्छे त बेकुफ भयो अब होइन, किन सडकमा त बाहिर त मिठा कुरा बोलेको छ नि, अनि केही गर्छ कि गर्छ कि भन्छ मान्छे 2 वर्ष त अल्मल्ली, 2 वर्ष फेरि खेल्न पाए यिनीहरू।
तर मैले घनश्याम भूषालको कृषि मन्त्रीको कुरा गरेँ नि, होइन, 2 वर्ष फेरि खेल्न पाएँ। अनि त्यो 2 वर्षभित्र चाहिँ यिनी जो सत्तामा पठाउँछ तिनको विरुद्धमा सुरुमै फेरि अर्को खडा गर्छ बाहिर, होइन, कि त मान्छेलाई त खेलाउनु पऱ्यो नि त, बाहिर जान दिनु भएन। अनि चाहिँ त्यसले चलाउन सकेन भने त्यो अर्को ग्याङ ल्याउँछ। यो एउटा चक्र हो, साइकल हो, है, एकदम चक्र हो यो।
रिले भइरहन्छ,
हेर्नुहोस्, यो दशकौँदेखि हामीले देख्दै आएको त्यही हो। त्यस कारणले मैले भने नि, साँच्चै चाहिँ आफू यो सङ्कटबाट पार पाउने हो, देशलाई मुक्त गर्ने हो भने, होइन, यो सब सुरुदेखिको इतिहास यहाँका मान्छेहरू सबै चिजलाई निहालेर राम्ररी अध्ययन गरून् सबैले, होइन। यो जो पपुलिस्ट कुराहरूमा बग्ने जो प्रवृत्ति छ नि, यहाँ धेरै मान्छे छन्, म भन्न चाहन्न। जस्तो चाहिँ मान्छेमा कस्तो अन्धभक्ति पैदा छ भन्छ भने विदेशीहरूले एउटा मिसनमा भोलि स्थापित गरी गरी उठाइरहेछ, पपुलिस्ट बनाइरहेछ, गरेको देखाइरहेछ, मान्छे वाह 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 गरी लागिरहेछ, होइन। भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्करमा उठाउँछ, त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्, अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ, चेतना होइन, त्यो बुझ्दैन, होइन, त्यो क्रिटिकल चेतना छैन क्या नेपालमा।
सबै उसको पछि लागेको छ।
नेपालमा क्रिटिकल चेतना छैन, आलोचनात्मक चेत भन्छ नि, कुनै पनि कुरालाई नेगेटिभ पोजिटिभ, होइन, अथवा चाहिँ तपाईँको सबै कोणबाट हेर्ने हुन्छ नि त। जस्तो हेर्दाखेरि त हेर्न सकिन्छ, कुनै पात्रलाई व्यक्तिलाई कुरा गर्दाखेरि उसको हिस्ट्री हेर्न सकिन्छ, इतिहासमा ऊ के थियो, के भूमिका खेलेको थियो, होइन, बिचमा के गर्यो, अहिले के गर्दैछ, मान्छेको हिसाब किताब त हुन्छ नि त, अध्ययन त हुनसक्छ नि त।
अहिले के गरिरहेछ।
नेपालीहरूको त्यहाँ जाने पनि स्थिति छैन, त्यो चेतना छैन। हो, त्यही चिजको फाइदा यिनले उठाएको। मैले बारम्बार भन्छु, यिनीहरू बलियो भएर जनमत भएर यिनी सत्तामा टिकेको होइन। यिनीहरू हाम्रो पङ्क्तिमा जो जनमत छौँ नि हामी, हाम्रो पङ्क्तिमा केही नहुनुको कारणले टिके, त्यस कारण यिनी बलिया देखिए। समस्या यो हो र यो समस्या केही समय जान्छ अझ। मलाई त्यो मेरो आफ्नो रिडिङ किन भन्छ भने मान्छे बुझ्ने स्तरमा आइसकेको छैन। त्यस कारणले अर्को कित्ताले यो जनमतलाई अर्को उसैको कित्ताले हामीले त कमसेकम पनि मैले मान्छेले यहाँको मान्छेले कति केसमा नि हेरिदियोस्, मेरो चाहना मात्र के हो त भन्छ भने अनुभव त छ नि त। हामी त अब यस्तो खालको घटना त हामीले देख्दै नदेखाएको त होइन। जस्तो तपाईँको 12 बुँदे युद्धकालमा त काङ्ग्रेस एमाले एकातिर माओवादी अर्को लागेर डरलाग्दा शत्रु त बनायो नि त, होइन। संसदवादीलाई आतङ्कवादी घोषणा गरेर लगायो, माओवादीलाई घरमा लगेर ट्रेनिङ दिलायो, चलाउनु त त्यही थियो। 10 वर्ष लडायो, हतियार दुवैलाई उसैले दिइरहेछ, पैसा उसैले दिइरहेछ, ट्रेनिङ उसैले दिइरहेछ, होइन, सबै गणित एउटै शक्ति थियो। अनि त्यसलाई सर्लक्क 12 बुँदेमा जुटायो। अब त्यति सजिलरी किन एउटा नयाँ जनवादी, अर्को प्रजातान्त्रिक समाजवादी, अर्को चाहिँ बहुदलीय जनवादी सर्लक्क चाहिँ विदेशीको घरमा उनका एजेन्डामा किन जुटे भन्दाखेरि यिनी आफ्ना कोही पनि थिएन, यिनको केही पनि थिएन। उनीहरूले खेलाएका उनका प्यादा उनलाई लडाउनु पनि सजिलो भयो, जुटाउनु पनि सजिलो भयो। यही त हुँदै आएको छ नेपालमा। अनि त्यसमा चाहिँ 63 सालपछि त्यसमा राप्रपा पनि अर्को गिरोह हालिदिए, केही न केही, न कमल थापाको कुनै नयाँ मुद्दा, न पशुपति शमशेरका नयाँ मुद्दा, मान्छे त्यति नै हुन्, उनीहरूले चलाएका हुन्। माने यो एउटा दुष्चक्र छ नेपालमा, यसबाट जोग्यौँ सबै मैले भन्न खोजेको। लाग्ला हामीलाई टाइम लाग्ला, जोग्यौँ र मान्छेको राम्रोसँग अध्ययन गरौँ।
तर कार्यदलले एमसिसी पास गर्छ कि भनेर फेरि मान्छेहरू कान ठाडा पारेका छन् के। त्यो चाहिँ सहमति भयो कि प्रचण्ड र ओलीको अहिलेसम्मको झगडा एमसिसीकै कारण थियो भन्ने कुरा थियो, मिलिसकेपछि पनि एमसिसीकै कारणले मिले कि प्रचण्डको हिजोको बोली परिवर्तन भइसक्यो, अब भीमराव परिवर्तन भइसके, कतै एमसिसी पारित हुन्छ कि भनेर मान्छेहरू झस्किएका छन् के।
होइन, यस्तो अब परिवर्तन कतिपय त्यो मैले भन्न सक्दिनँ, होइन, मैले सबै नसुनेको कारण पनि म भन्न सक्दिनँ। तर मेरो कुरो के भन्छ, मैले त्यो असम्भव देख्दिनँ, मेरो तर्फबाट मैले त्यो असम्भव देख्दिनँ। किन भन्छ भने मैले त सिङ्गो एमालेको हिस्ट्री हेरेको छु, होइन, मैले व्यक्ति व्यक्ति होइन, जस्तो एमाले त धेरै पहिलेदेखि चल्दै आएको छ नि त, त्यो एमाले कालभरि कसको के भूमिका रह्यो, हिँडे यिनले कसको राजनीति गरे, को केपीका पक्षमा लम्पट भएर हिजो लागेको थियो, त्यसपछि को केपीको विरुद्धमा भयो, को माधवको पछि लागेको थियो, को उसको विरोधी भयो, होइन। आखिर यिनी सबै कसै न कसैको पछि लागेर सरकारमा बस्ने, ग्याङमा बस्ने, गिरोहमा बस्ने सबै त गर्दै आएछन्। भनेपछि स्कुलिङ त्यही हो, सुन्नुहोस् है, स्कुलिङ सेम एउटै हो, थट एउटै हो, होइन, अनि चाहिँ चिन्तन प्रणाली एउटै हो, सोच्ने तरिका एउटै हो। भनेपछि बिचबिचमा चाहिँ तपाईँको कस्तो हुन्छ भने केही एजेन्डामा फरक पनि देखिन्छ, एजेन्डामा मात्रै है, यो हामीले ध्यान दिनुपर्छ। उनको फिलोसोफी उही हो, उनको थट उही हो, होइन, उनको स्कुलिङ उही हो र उनको सेन्टर पनि उही हो।
स्कुलिङ उयो
त्यो मात्रै होइन, उनको सेन्टर पनि उही हो। तपाईँलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन, मान्छेलाई भ्रम छ।
यहाँ विदेशीको कोटा वाणिज्य, यहाँ विदेशीले त्यहाँ जस्तो यिनको झगडा हुन्छ नि, जस्तो माधव नेपाल माधव नेपाल पक्ष, प्रचण्ड पक्ष, केपी ओली पक्ष, उतातिर काङ्ग्रेस पक्ष, रामचन्द्र आदि इत्यादि।
ओली पक्ष
र अब राप्रपाभित्र यस्तै होला, जो देखिन चाहिँ यिनका ग्याङ देखिन्छन् होइन, तर यिन ग्याङलाई जसले चलाउँछ नि कोटा फिक्स उसले गर्छ र त्यो कोटाबाट मन्त्री बन्ने हो। त्यस कारण नेपालमा राम्रो मन्त्री, राम्रो मान्छे मन्त्री बन्न नसक्ने कारण त्यही हो, र बने पनि टिक्नै नसक्ने कारण त्यही हो। दुई दिन टिक्दैन नि, झुक्किएर कतै अप्ठ्यारो परेर बन्यो भने पनि टिक्न नसक्ने कारण के हुन्छ भने कोटा आउँछ विदेशीहरूको दूतावासबाट। अनि अब यो थटमा हिँडेका मान्छे नेपाली, यो थटमा हिँडेका मान्छे को मान्छेलाई यो सधैँभरि यही गर्दै आएका, हिँडेका मात्रै होइन, होइन 47 सालदेखि यही देख्दै आएको हामीले।
मन्त्री भन्छन् नेपाली।
अनि को मान्छे चाहिँ देशको निम्ति उठ्या छ भने मैले विश्वास गर्ने? त्यति एजेन्डामा देखिने अन्तरले मान्छेको मूल्याङ्कन गर्न सकिँदैन होइन। त्यो त खेल पनि हुनसक्छ।
अब
जस्तो म खराब छु भने म चाहिँ जनतालाई गुमराहमा पार्न, दुनियाँलाई बेकुफ बनाउन खेल्नको निम्ति मैले पनि कुरा त मिठै गर्नु पऱ्यो नि, काम त राम्रै गर्नु पऱ्यो नि। खराब काम गरेर म पोपुलिस्ट बन्न त सक्दिनँ। उनले पनि राम्रै काम गराउँछन्, राम्रै कुरा गराउँछन्, अनि चाहिँ त्यसलाई त्यसको वरिपरि मास भड्केको मासलाई जम्मा गरिकन ठ्याप्पै उनले प्रयोग गर्छ।
भनेपछि यहाँका केही पपुलिस्टहरू पनि काहीँ न काहीँबाट सञ्चालित छन् भने तपाईँको
होइन, पुरै जासुस छन् किन तपाईँको हामीसँग एक एक रेकर्ड छन्। मैले नाम मात्रै लिन चाहेको होइन, होइन आफै खुल्छ, मैले खोल्नै पर्दैन भने उनको गतिविधिले खोल्छ।
समय आएको बेला खोलौँला तिन।
जस्तो उनलाई पावरमा पुर्याइदिएपछि त जसले पुर्यायो त्यसको काम गर्नु पर्दैन भोलि, अनि खुलेर मान्छे त्यो मैले भन्नै पर्दैन नि।
अनि नि यही बेला प्रचण्डले एउटा अन्तर्वार्ता दिए, विप्लव बाबुराम मोहन वैद्यसँग एकता हुन सक्छ भन्ने एउटा कुरा फेरि फ्याँके क्या प्रचण्डले। यो वास्तविक रूपमा बोलेका थिए कि यो केपी ओलीलाई तर्सनलाई मात्रै बोलेका थिए?
होइन, त्यो केपीसँग बार्गेनिङ हो, त्यो केपीसँग बार्गेनिङ हो।
बार्गेनिङ मात्रै हो,
केपीसँग बार्गेनिङ भनेको केपीलाई चलाउने जो शक्ति केन्द्र छ उसँग बार्गेनिङ हो।
अरू केही होइन।
नत्र भने हामी यो बाटोमा जान्छौँ, तिमीलाई भोलि अप्ठ्यारो पर्ला है भने त हो त्यो।
सम्भावना छैन केपी के अरे प्रचण्ड, बाबुराम, वैद्यहरू, विप्लवहरू एक ठाउँमा आउने सम्भव, त्यो पनि सम्भव छ।
होइन, मैले असम्भव देख्दिनँ। होइन, जस्तो म माओवादी मैले हेर्छु सुने, मैले यो सोचेँ क्या हामी कहाँ गल्ती नगरौँ हुन्छ भने हामीले व्यक्तिका कुरा, पात्रका कुरा सुनेर हामी चाहिँ एउटा रणनीतिक खालको निष्कर्ष निकाल्नु हुँदैन। होइन, मैले भने नि मुख्य चिज चाहिँ तपाईँको फिलोसोफी हो, सोच्ने तरिका हो, थट हो, होइन, त्यो विचार हो जसलाई उसले निर्देशित गर्छ, त्यो विचारको कुरा हो। अनि त्यो विचारले उसलाई कसरी स्कुलिङ गरेको छ, स्कुलिङको कुरा हो। अब यो कोणबाट हेर्दाखेरि तपाईँको माओवादीको कुराहरू नि सबैको एउटै हो, मूल कुरो हो क्या हामीले हेर्ने। त्यस कारणले त्यो बेसिक ग्राउन्ड हुन्छ नि, आधारभूत जग, होइन, चिन्तन, थट र त्यसपछि स्कुलिङ हो। त्यो कुरो बेसिक छ भने उनीहरूलाई त्यो चिजले मिलाउन सक्छ भोलि।
ए
मैले त्यो असम्भव देख्दिनँ त्यो कोणबाट।
मिल्न पनि सक्छ।
बाँकी त उनको एजेन्डामा झगडा हो क्या, जो बाहिर देखाउने त्यो एजेन्डामा झगडा हो।
ए
अनि भनि त आएको छ नि, जस्तो मैले तपाईँलाई एउटा उनीहरू राजनीतिक हिसाबले केही पनि छैनन् भन्ने कहाँ बुझिन्छ भन्छ भने, जस्तो ऊ गोपाल किराँतीको पनि अस्ति 2-3 पटक मैले देखेँ, केपी ओलीलाई छोड्छन् भने कमरेड प्रचण्डसँग चाहिँ वार्ता गर्न सकिन्छ भने, माने प्रचण्ड ठिक हो भने त अझै पनि त छ नि त, स्कुलिङ त त्यो हो नि, होइन। उनी त अरू कुनै कारणले पो त्यहाँ अट्न सकेनन्, प्राविधिक कुनै एजेन्डाको कारणले अट्न सकेनन्, तर प्रचण्ड ठिक हो भन्ने त उनको स्कुलिङमा त छ, होइन।
अझै नेता त मानिरहनु उनीहरूले,
भनेपछि केपी ओलीको कार्यकर्ता बन्न तयार हुने मान्छे ठिक छ भन्ने त्यो स्कुलिङ त छ नि त। अनि त्यो दिमाग भोलि प्रचण्डसँग जाँदैन, होइन होइन होइन, ग्राउन्ड एउटै भए त जान्छ नि त, जग एउटै भए त जान्छ नि त, सबै आधारित त्यही छ भने त जान सक्छ नि।
त्यो नहोला भन्न सकिन्न,
भनेपछि यो बार्गेनिङ हो, त्यो असम्भव मैले देख्दिनँ त्योमा। तर अहिले यो तत्कालीन सम्भाव, तत्काल उनको बार्गेनिङ हो प्रचण्डको, होइन।
तर कुनै बेला त्यो हुन पनि सक्छ।
तर चाहिँ चरित्रको रूपमा, त्यो सोचमा चाहिँ तपाईँको विचारधाराको रूपमा अब यिनीहरू फेरि एक ठाउँमा आउन सक्दैनन् कि भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, त्यसलाई मैले असम्भव देख्दिनँ।
अब म अन्तिम अन्तिमतिर छु। कार्यदल त बन्यो, कार्यदलले केपी र प्रचण्डलाई त मिलायो, माधव नेपालको समूह फेरि असन्तुष्ट भयो भने आजदेखि आइरहेको छ समाचार। अब यसलाई कसरी?
होइन, मैले स्वाभाविक कि त्यो किन हो भन्छ भने, जस्तो यो बार्गेनिङ पहिले हामीले भन्यौँ नि, पहिलो यिनको देखावटी रूपमा यिनको बार्गेनिङ, सारो त यिनका पछि रहेको शक्तिहरूको बार्गेनिङ सत्तामा दलमा, होइन, किन पावर सेयरिङको पावर एक्सर्साइजको लाइन हो नि त। जब हातमै पावर छैन भने त त्यसको त अर्थै हुँदैन। अब यहाँ के हुन्छ भने मैले बुझेको त्यहाँभित्र खास लडाइँ माधव नेपाल र केपीको प्रचण्डको होइन, यो मान्छेले बुझिरहेका छैन, लडाइँ प्रचण्डको होइन। त्यही भएर यो बिचबिचमा तपाईँ समाचार देखिराख्नुहुन्छ नि, केपीसँग मिल्यो कि कुराकानी गरेर भने माधव नेपाल तर्सिने, होइन, अनि माधव नेपालतिर अलिकति बोल्यो भने केपी तर्सने। अनि प्रचण्डको कस्तो देखिया छ भन्छ भने केपी ओलीसँग केही मिलेको मिलेको जस्तो गरेर चाहिँ नरम कुरा पनि गरिहाल्ने, त्यहाँ बार्गेनिङ भएपछि नरम कुरा पनि गरिहाल्ने, अनि उतातिर अलिकति भएन केपीले च्यापेपछि चाहिँ कडी कडाउ माधव नेपाल उभिएर परिहाल्ने। यिनीहरू एकदम सौदाबाजीमा मात्रै छन् क्या।
एउटासँग अर्को ससँगै
हो, त्यो कुनै विचार भए पो मान्छे त्यहाँ टेकेर चाहिँ स्थिर हुने हो। जब टेक्ने धरातलै छैन भने त त्यो त पेन्डुलम जस्तो घुमिरहेको छ, त्यहाँ त सौदाबाजी मात्रै छ।
धरातलै छैन,
त्यस कारणले अब तर लडाइँ चाहिँ के हो भन्छ भने माधव नेपाल र केपीको हो। जस्तो अब प्रचण्ड किन चाहिँ तपाईँको मेजर पात्रको रूपमा आयो त भन्दाखेरि अब वैधानिक र एउटा औपचारिक लडाइँमा त माधव नेपालको अर्थ छैन त, अध्यक्ष त प्रचण्ड हो, अध्यक्ष त प्रचण्ड हो होइन। माधव नेपालबाट त त्यो लडाइँ त हुँदैन, त्यहाँसम्म त पहुँचै छैन। त्यस कारणले माधव नेपालहरूलाई प्रचण्ड समात्नुपर्ने बाध्यता छ, किन अध्यक्ष भएको कारणले होइन। अब त्यो कारणले पनि यिनीहरूले अब छोड्न सकेका छैनन्। अर्कोतिर प्रचण्ड के हो भन्छ भने जस्तो उनले जे सम्झौता गरेका थिए केपी र उनको बिचमा एकता गर्दाखेरि त्यो केही पनि चाहिँ लागू नगरिदिया हुनाले, सडकमा फ्यालिया हुनाले प्रचण्ड रुष्ट छन्। अनि केपीसँग बार्गेनिङ गर्न उनलाई माधव नेपाल पनि चाहिएको छ। अनि प्रचण्डको अर्को के पनि छ भन्छ भने सत्तामा त केपी छ होइन, पार्टीभित्र अलिकति सुदृढ पनि केपी छ। अब यससँग अलिकति सौदाबाजी नगर्ने हो भने त उतातिर मात्रै लागेर त वारपार हुने स्थिति त छैन। त्यस कारणले प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने होइन, न चाहिँ बार्गेनिङ बन्द गर्न सक्ने।
त्यो अवस्थामा छन्।
यो सबै यिनको दाउपेच हो, सबै खेल हो, केही पनि होइन।
अब यो त सत्तारूढ पार्टीभित्रको भयो। अब अलिकति काङ्ग्रेसको पनि कुरा गरौँ। काङ्ग्रेसमा महाधिवेशन, 14औं महाधिवेशन नजिकै गर्दा त्यहाँ विभिन्न पात्रहरू, सभापतिका आकाङ्क्षीहरू धेरै देखिए। शेरबहादुरले विमलेन्द्रले टक्कर दिन खोजिरहेछन्, यसलाई कसरी लिने? जबकि शेरबहादुरको अन्डरमा बसिरहेका, शेरबहादुरले जे भन्यो त्यही बस भन्यो बस, उठ भन्यो उठ गर्दै आएका विमलेन्द्र अब शेरबहादुरले म नै उठ्ने हुँ भनेर अगाडि आइसकेपछि यो भारतको डिजाइन हो भनेर कतिपयले भनिरहेछन्।
होइन, यस्तो मैले भने हामीले के भन्छ जस्तो यो बढ्छ है, अब सबैतिर बढ्छ। किन भन्छ भने यो सङ्कटले ध्रुवीकरण बढाउँछ। सुन्नुहोस् है, हामीले बुझ्ने कुरा विश्वभरिको वा नेपालभित्रको सङ्कट हुन्छ नि, उनको यो तपाईँले उठाएको परिदृश्यले के बुझ्नुहुन्छ भने सङ्कट उनीहरूभित्र तीव्र हुँदै गएको छ र अब त्यसले ध्रुवीकरण तीव्र पार्छ। अब त्यो सोझो भाषामा जस्तो एमाले माओवादीमा देखियो नि होइन, हामीले हेर्ने के हुन्छ भने अब पार्टी कब्जा गर्ने होड चल्यो। जस्तो यिनीहरूभित्रको पनि लडाइँ त्यही हो, आफ्नो मान्छे स्थापित गर्नु पऱ्यो नि त। अब विश्व यस्तो परिस्थिति अवस्था सिर्जना भइरहेछ, अब त्यसले नेपाल कता पुग्छ भन्ने चाहिँ अन्यल छ होइन। अनि नेपाल कन्ट्रोल गर्ने आफ्नो कुतत्व त हुनु पऱ्यो, एउटा दलाल त हुनु पऱ्यो आफ्नो। त्यस कारणले पार्टी कब्जा गर्ने विदेशीहरूको अहिले यो अभियानै छ अहिले सबैतिर। त्यो मात्र होइन, राप्रपा पनि त्यही हो, मधेसवादीमा पनि त्यही हो। तपाईँ भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउँदा शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। अब काङ्ग्रेसमा पनि के हो भन्छ भने प्रष्ट देखिने सिआई होइन सिआई र रको द्वन्द्व हो नि।
तर त्यहाँ त पौडेल र देउबा मात्रै देखिन्थ्यो नि त,
त्यसलाई हामीले किन चाहिँ अब धेरै चाहिँ अस्पष्ट भाषा प्रयोगै गर्नु पर्दैन। विमलेन्द्र रको चाहिँ सुराकी एकदम परिचित, सबैले चिने बुझेको मान्छे, देउबाको चाहिँ घरभित्र चाहिँ आर्जु राणा छन्। भनेपछि अमेरिकनले कन्ट्रोल गर्ने कि काङ्ग्रेसलाई चाहिँ इन्डियनले भन्ने हो क्या त्यहाँ भोलिको नेपालको तस्बिरलाई हेरिकन। अब भोलि नेपाल कन्ट्रोल गर्नुको निम्ति त्यो पार्टी कसले कन्ट्रोल गर्ने? एमाले माओवादी पनि त लडाइँ त्यही हो, केपी प्रचण्ड माधव नेपालमा यहाँ के जनता निम्ति लडाइँका छन् भन्नुभएको छ।
भने सिआइए र रको लडाइँ
अब अहिले सिआई र र मात्रै भन्नु भने अमेरिकन, वेस्टर्न र चाहिँ इन्डियन भनौँ न, जस्तो उनीहरू अन्तर्राष्ट्रिय मामिलामा पो मिलेका छन् त चिन विरुद्ध, उनको आफ्नो आफ्नो इस्यु पनि त छ नि त, आफ्नो एजेन्डा पनि त छ नि। जस्तो चाहिँ क्षेत्रीय मामिलामा त चाहिँ तपाईँको इन्डियन पश्चिमासँग किन मिल्छ होइन? चिनमाथि अमेरिका हाबी भइदिए हाइसन्चो मान्ला इन्डियाले, तर चाहिँ दक्षिण एसियामा हाबी भए त उसले मान्दैन नि, उसको चाहिँ दादागिरी त सकिन्छ। त्यस कारणले गर्दाखेरि उनीभित्र अन्तर्विरोध पनि छन् क्षेत्रीय मामिलामा, ग्लोबल मामिलामा उनी बिचमा सहकार्य पनि छ होइन?
भने त्यही पटाक्षेप भयो काङ्ग्रेसमा,
हो, कुरै त्यही हो। त्यस कारण यो बेला कसैले त्यो पार्टी निर्णय अनुशासन मान्दैन है, यो विशेषता हामीले राम्ररी बुझौँ, राम्ररी बुझौँ। किन जबरजस्ती पार्टी कब्जा गर्ने कुरो छ क्या यहाँ। वेस्टर्नहरू, इन्डियनहरू, युरोपियन जो जो छन् नि, जबरजस्ती पार्टी कब्जा गर्ने। जस्तो केपीको अध्यादेश पनि जुन शैलीले आयो नि, कुन शैलीले आयो? जबरजस्ती पेलेर गएको हो नि त केपी त, पार्टीको निर्णय मान्दिनँ भनेर गएको नि त, नमाने पनि हो नि। शेरबहादुरको पनि त्यही छ, धमाधम विभाग चाहिँ तपाईँको बनाइरहेछन्, मनोनित गरिरहेछन्, कसैको कुरो सुन्दैनन् उनी होइन?
सबै विभाग गठन गरिदियो।
सुन्ने स्थिति छैन परिस्थिति, सुन्ने बित्तिकै उनको मिसन सफलै हुँदैन होइन? अब त्यो सुन्ने बित्तिकै त बार्गेनिङ सुरु हुन्छ, भागभन्डा सुरु हुन्छ, पार्टी पुरै लगाममा आउँदैन। पार्टी लगाममा नआएपछि भोलि देश कसरी चलाउँछ?
भनेपछि शेरबहादुर र विमलेन्द्र अब विमलेन्द्र उठेरै छाड्छन् कि फेरि त्यो बार्गेनिङ गर्छन्?
होइन, तपाईँ एउटा बुझ्नुहोस्, काङ्ग्रेसभित्रको एउटा के हुन्छ भने जस्तो विदेशीहरूले अनुकूल नहुँदासम्म एउटा कमन ठाउँमा खेलाउने हो। जस्तो सुशील कोइराला मर्ने बित्तिकै सिटोलाको ग्याङ खुल्यो खुलेन, मौका पाए।
खुल्यो।
अब त्योभन्दा अगाडि किन खुलेन? किन त्यो व्यक्तित्वको ओझेलमा थिए, त्यो टक्कर दिन सक्ने स्थिति थिएन उनीहरूको। सुशील कोइराला मरिसकेपछि तपाईँको के भन्छ सबै सिनियर बोस होइन, शेरबहादुर। अब फेरि चाहिँ सिटौला त कस्तो भन्छ भने माओवादीसँग डिलिङदेखि लिएर इन्डियाले गिरिजाका पछाडि ठ्याक्कै राखेर दोस्रो म्यान बनाएको मान्छे होइन, मै हुँ भन्ने छ नि त उनलाई। सारा शान्ति प्रक्रियामा माओवादीलाई यहाँ ल्याउने मै हुँ भन्ने छ नि उनलाई। उनले शेरबहादुर नटेर्ने, शेरबहादुरले सिटौला नटेर्ने, सिटौलाले चाहिँ रामचन्द्र नटेर्ने, अनि चाहिँ कसैले कटेर्ने नटेर्ने भएपछि त्यो मौका आउने बित्तिकै नेतृत्व चाहिँ समाप्त भएपछि सिटौलाको उदय भयो। उनले चाहिँ आफ्नो ग्याङ वरिपरि राखिकन ग्याङ बनाए। अब त्यो उचाइमा त्यो व्यक्तित्व विमल निधिको थिएन। उनी चाहिँ शेरबहादुरको संरक्षणमा बसे, यद्यपि नबस्नुपर्ने हो सामान्य हामीले अनुमान गर्दा उनी चाहिँ रको निम्ति काम गर्ने मान्छे भएपछि त शेरबहादुरको नेतृत्वमा नबस्नुपर्ने नि, तर त्यहीँ खेल्न सजिलो थियो उनीलाई, किन अर्को पक्षमा खेल्दाखेरि भूमिका हुँदैन त, कमजोर भइन्थ्यो। रामचन्द्र पक्ष त कमजोर छ नि त, भूमिकै हुँदैन नि। जहाँ आफ्नो भूमिका राम्रो हुँदैन र आफ्नो कुरो फ्लो हुँदैन त्यहाँ त अर्थ त हुँदैन। अब उनीहरूले देउबाकै चाहिँ के चाहिँ छाहारीमा बसाए होइन। अब क्राइसिस आयो, बढ्यो। जस्तो नेपाल मैले भने नि कतिखेर कहाँ जान्छ भने अनिश्चित छ। अब चाहिँ फ्रन्टमा ल्याउनु पर्थ्यो, लिडरसिप त देखाउनु पऱ्यो नि त आफ्नो। अब इन्डियनहरूले चाहिँ निधि उतारे होइन, निधि उतारे र अलि पछि हेर्नुला, निधि उतारे मात्रै होइन, अघि पछि हेर्नुला यिनले आफ्नो तरिकाले त्यहाँ ग्याङ बनाइरहेछन्।
अनि यही बेला
अलि पछि निधि र सिटौला एक ठाउँमा जोडिन्छन् इन्डियनहरूको तर्फबाट, यो दुइटा हुँदैन होइन।
ए तर अर्को कुरा पनि छ फेरि, निधिले त्यो बिचमा शशाङ्कसँग पनि भेट गरे, कुराकानी गरे भनेर शशाङ्क निधि र प्रकाशमान पनि एउटै ठाउँमा आउने कि भन्ने कुरा पनि सुनिन्छ है बाहिर। अब शशाङ्कले म बाहेक अर्कोले जित्दैन देउबाला भनेर बोलिरहेछन्, हिजो पनि बोलिरहेछन्, तपाईँले सुन्नुभएको छ। शेखर अर्कोतिर त्यही भनिरहेछन्, प्रकाशमान आफै, सिटोला आफै। अब त्यहाँबाट के देखिन्छ त? यसले के सङ्केत गर्छ? को आउँछ अब?
होइन, यस्तो हो, यो भोलि यस्तो हुनसक्छ। हामीले बुझ्ने के हुन्छ भने जस्तो कोइराला खलक र सिटौला अथवा चाहिँ निधिको बिचमा अन्तर छ, इन्डियाको आन्तरिक शक्ति सन्तुलनको कोणबाट हेरेर अन्तर छ होइन। अब जस्तो कोइराला खलक अथवा रामचन्द्र पौडेल ग्याङ भन्छ नि अहिले बढी चाहिँ मोदीको सत्तासँग नजिक छ होइन, बीजेपीहरूसँग नजिक छ अनि उनको आड भरोसामा सत्तामा आउने चाहिँ सपना यिनीहरूले देखिरहेछन्, सम्बन्ध पनि उनीसँग नजिक हुँदै गएको छ।
कोइराला खलक, कोइराला
अब निधि र चाहिँ सिटौलाको कुरो बेग्लै हो होइन, यिनीहरू रको नेक्ससका मान्छेहरू भए। अब त्यस कारणले अब त्यो कोणबाट उनको आन्तरिक कोणबाट त्यहाँ अन्तर छ र बार्गेनिङ हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि यिनीको कुराकानी भइरहेछ भने सौदाबाजी हुन्छ। सौदाबाजी कहाँ हुन्छ भने पार्टीभित्र कसको पोर्टफोलियो के, पावर सेयरिङको कुरा हुन्छ त्यहाँ अब होइन। अब त्यो पार्टीलाई आफूले पनि राम्रोसँग ह्यान्डल गर्ने खालको सौदाबाजी भयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्। तपाईँले भने सत्य हो। त्यो किन सत्य हुन्छ भने यो सबै इन्डियन पङ्क्ति भयो होइन, होलमा हेर्दाखेरि त इन्डियन पङ्क्ति भयो, अब माइन्युटमा हेर्दाखेरि र चाहिँ बीजेपी आरएसएसको कित्ता भयो, अब म्याक्रोमा हेर्दाखेरि त त्यो इन्डियन कित्ता भयो।
केसरा केसरा केलो त्यहाँ गयो,
त्यस कारणले भोलि चाहिँ यो लडाइँमा, नेपालभित्रको भूराजनीतिक लडाइँमा अब अरू देशसँग टक्करै दिनुपर्ने ठुलै स्थिति आयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्, शङ्का छैन।
देउबालाई एक्लै बनाउँछन् यिनीहरूले,
देउबालाई एक्लै बनाउँछन् हो, देउबा चाहिँ अमेरिकन कित्ताको भए होइन,
अरू कोही छैन अमेरिकन किताबको त्यहाँभित्र देउबालाई सहयोग गर्ने,
होइन मान्छे त थुप्रै छन्, मान्छे त यतै पनि छन्, त्यो यताउति गरिरहेको हुन्छ नि त। मेन मान्छे हेर्दाखेरि त एउटा देउबा गुट, एउटा सिटौला गुट, अब एउटा पौडेल गुट बनायो भने अब विमल निधि बनायो भने विमलेन्द्र हुन्छ होइन।
एउटा पौडेल गुट।
चारवटा देखिने गुट भएपछि तिनवटा ग्याङ चाहिँ त प्रो इन्डियन हुने भए, देउबाहरू चाहिँ प्रो अमेरिकन हुने भए। भनेपछि अब स्थिति चाहिँ के हो भन्छ भने तपाईँको एउटा ग्लोबल वैश्विक चाहिँ तपाईँको भूमिका खेल्नुपर्ने, नेपालको भू राजनीतिबाट एउटा ग्लोबल स्तरको भूमिका खेल्नुपर्ने स्थिति त्यस्तो आयो भने यिनी सबै ग्याङ एक ठाउँमा राखिन्छन्, इन्डियन ग्याङ सबै एक ठाउँमा राखिन्छन्। अब त्यो त्यस्तो खालको एउटा जोखिम एउटा ठुलो शक्तिका साथ जानुपर्ने अवस्था नआउँदासम्म यिनीहरू अलग अलग राख्छन्, उनीहरूले बार्गेनिङ गराउँछन्, झगडा गराउँछन्, आफ्नो ढङ्गले विस्तार गर्छन् आदि इत्यादि गर्छन्। यिनी रातारात चाहिँ जुड्दैनन् अहिले। त्यस कारण त्यो सिन कस्तो हुन्छ भन्ने हो, भोलिको सिन कस्तो हुन्छ भन्ने हो। त्यस कारणले अब यिनीहरूलाई चाहिँ बुझी सामान्य मान्छेले बुझ्न सक्दैन यिनको यो क्रियाकलाप।
अब यी काङ्ग्रेसभित्र यस्तो भङ्गालो छ, नेकपाभित्र उस्तै छ। अब देश कसरी सम्हालिन्छ, कसरी लिगमा आउँछ, अब जनता गर्नुपर्ने शक्ति अब यसको
यिनको पनि चल्दैन भनी मैले चाहिँ दुई तिनवटा कुराहरू मैले उठाउँदै आएको छु। एउटा त के हुन्छ भने तपाईँ हाम्रो आकाङ्क्षा अथवा मनोगत इच्छाभन्दा परिस्थिति बलवान हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। मेरो चाहनाले परिस्थिति डोरिँदैन, होइन, मैले परिस्थितिसँग तालमेल मिलाउने मात्रै हो, तर परिस्थितिले मलाई डोर्याउँछ, होइन। त्यस कारणले गर्दाखेरि भित्र यो विकासको प्रक्रिया के हो भन्ने कुरो निर्धारक हो, होइन। तपाईँ हामीले के सोच्छौँ भन्ने कुराले टुङ्गो लगाउँदैन, त्यो पूरक हो, पूरक त हो, तर चाहिँ टुङ्गो लगाउने शक्ति त्यो होइन।
टुङ्गो होइन।
माने विकासको प्रक्रिया मैले अघि नै सुरुदेखि भने नि, यिनीहरूको तीव्र रूपमा विश्वव्यापी रूपमा है, ग्लोबल चाहिँ तपाईँको राजनीतिका कुरादेखि लिएर नेपालको आन्तरिक मामिलासम्म हेर्दा यिनीहरूको तीव्र रफ्तार, पतनको रफ्तार छ, टेन्डेन्सीको कुरा गरेको मैले, होइन, ट्रेन्डको कुरा गरेको, यिनको तीव्र रफ्तार पतनको रफ्तार छ, होइन, बदको रफ्तार छ, जनमत गुणको रफ्तार छ। यो पाटो हामीले ध्यान दिनुपर्छ। र अर्को यसको विपरीत चाहिँ के हुन्छ भने यिनीसँग जो लड्दै आए नि, जे जति मान्छे लडिरहेछन् उनको अवस्था एकदम राइजिङ अवस्था छ, चाहे व्यक्तिगत रूपमा होस्, कोही चाहिँ सानातिना समूहहरू हुन्, संस्थाहरू हुन्, राइजिङ अवस्था छ। यसलाई रोक्न सक्ने सम्भावना छैन। किन छैन भन्छ भने मैले बारम्बार भनेको छु, नेपालको सङ्कट ग्लोबल सङ्कटको एउटा अङ्ग हो, यो त्यसबाट स्वतन्त्र परिघटना होइन। त्यस कारणले त्यो ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा त्यही हुन्छ, ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा त्यही हुन्छ, होइन।
नेपालले केही आफ्नो
यहाँभित्रबाट निर्णय नै हामी हाम्रो मामलामा निर्णय गरौँला, तर ट्रेन्ड निर्णय अर्को ढङ्गले यहाँ हुँदैन। जस्तो चाहिँ मैले भने नि, अन्तर्राष्ट्रिय यो लडाइँमा ध्रुवीकरणमा वेस्टर्न र इन्डियनहरूको जो चाहिँ अहिले ह्रासोन्मुख अवस्था छ नि, यो चाहिँ 6 महिना तपाईँको अगाडि यही ढङ्गले रह्यो, उनीहरूमा सुधार आएन भने यिनीहरू यहाँबाट सिद्धिन्छन्, होइन, यहाँ सिद्धिनै हाल्छन्।
यहाँ पनि त्यही हुन्छ,
मैले यो चैत्रभन्दा अगाडि यिनी बढ्नै सक्दैनन् अब, किनभने विश्व परिस्थिति नै त्योभन्दा अगाडि जाँदैन है।
आउने चाहिँ
अब टकराउको परिस्थितिबाट या त उनीहरू गर्ल्याम गुरुमा ढल्छन् र सरेन्डर गर्छन् पश्चिमाहरू, या त चाहिँ तपाईँको युद्ध सुरु हुन्छ।
त्योभन्दा अर्को विकल्प देख्नुहुन्न।
छैन, यो 8 महिनाभन्दा बढी थेक्दैन, उनको अर्थतन्त्रले थेक्दै नसक्ने भएको। यो दोस्रो त्रैमासिकमा 33% चाहिँ माइनसमा गइसक्यो अमेरिकनहरूको, भनेपछि यही त्यो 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 इन्डिकेसन त्यही ढङ्गले अगाडि बढिरहेको छ इन्डिकेटर। अब यही चिज चाहिँ अरू चाहिँ 6 महिना रह्यो भने त अमेरिका त डुबिहाल्यो नि,
भनेपछि अब कम्तीमा 6 महिना पर्खेर हेरौँ।
होइन? होइन, नै त्यो बिचमा हामीले गर्दै गर्ने हो, पर्खेर हेर्ने मात्रै होइन। र अर्को चिज के हो भन्छ भने तपाईँहरूको विकल्प जस्तो धेरै मान्छेले सोच्नु, विकल्प को हो त भन्छन्, यो गलत प्रश्न हो। जब हामीले व्यक्ति विकल्प खोज्छौँ नि, हामी त्यहीँ फस्छौँ। हामीले विकल्प यो व्यक्ति भनेर भन्न सक्दैनौँ। माने अब विकल्प के हो त भन्छ भने परिस्थितिले एउटा वैकल्पिक चाहिँ परिवेश एउटा बनायो, विकल्पको परिवेश त बनायो मैले अघि नै भने, होइन। जस्तो परिस्थिति यिनको अनुकूल छैन एक, दोस्रो जनमत यिनीसँग छैन दुई, र अब तेस्रो चाहिँ तपाईँको चिज के हुन्छ भने स्थानीय स्तरमा सानसाना समूह व्यक्तिगत लिएर यिनका विरुद्धमा क्याम्पेन त देशभरि चलिरहेछ, होइन, विरोध पनि नभएन, गतिविधि नभएन। यो तिनवटा चिज हाम्रो निम्ति पोजिटिभ छ। अब समस्या के हो मैले भने नि, जस्तो एउटा प्रोसेस भन्ने चिज बुझ्नुपर्छ क्या हामीले। त्यो नबुझ्ने मान्छेहरूले अब किन भएन किन भएन भनेर, प्रोसेस के हुन्छ भने प्रोसेसको एउटा अवधि हुन्छ, त्यसले एउटा कोर्स पुरा गर्नुपर्छ। अब हामीले समस्या नेपालमा अहिले के हो भन्छ भने यो ढिलो हुन्थ्यो होला, माने पछिदेखि नर्मल भइदिएको भए यो विकल्प एक वर्ष अगाडि पनि बन्न सक्थ्यो होला, म त्यो मान्छु। किन सबै चिज मोटामोटी चाहिँ परिस्थिति सामान्य छ भने बनेको चिजमाथि उभिएर चाहिँ विकल्प दिन सजिलो हुन्छ। अहिलेको परिस्थिति त्यो होइन। हामीलाई अप्ठ्यारो अलिकति टाइम लागे कहाँ हो भन्छ भने त्यो स्वाभाविक रूपमा परिस्थिति नयाँ आयो, हामीले नसोचेको परिस्थिति आयो, होइन। जस्तो हिजोसम्म चाहिँ दलका कुराहरू हुन्थे, प्रजातन्त्रका कुरा हुन्थे, सत्ताका कुरा हुन्थे, अहिले नेपालमा पहिलोपटक हामीले राष्ट्रका कुरा गरिरहेका छौँ, होइन। देश सिद्ध्याउने र देश जोगाउने शक्तिहरूको बिचको लडाइँको बहस गरिरहेका छौँ। अहिले मुद्दा पनि नयाँ छ, सङ्कट पनि नयाँ हो, परिस्थिति पनि नयाँ हो। यो नयाँपनसँग तालमेल मिल्ने गरी एउटा विचार, एउटा चिन्तन, त्यो स्कुलिङ र मान्छेहरूको एउटा पङ्क्ति थेग्रिन समय लिइरहेको छ। त्यो त कहीँ गएर बस्नु पऱ्यो नि, थेग्रिनु पऱ्यो नि, थेग्रेर ठोस बन्नु पऱ्यो। हो त्यसले कोर्स लिएकोहरू यो ढिलो भएको, यो सब चिज नयाँ आएको हुनाले। तर त्यो थेग्रिन्छ, किन आवश्यकताले त्यो थेग्राउँछ। अब व्यक्ति लिडर भनेको हो त भन्छ भने यो सबै परिस्थिति यहाँ नक्कली चाहिँ तपाईँको यो सर्कस देखाएर, नाटक एकाङ्की देखाएर यहाँ कसैको दाल गल्नेवाला छैन। यो विदेशीले चलाएका छन् नि मान्छेहरू, यो कसैको दाल गल्नेवाला छैन। अब यो सबै परिस्थितिलाई ट्याकल गर्ने है, विशेष गरेर समयको गति, मैले तिन चार समयको गति कसरी गइरहेछ, समग्र परिस्थिति कस्तो छ र मान्छेको मनोविज्ञान के छ, यो तिनवटा चिजलाई बुझेर जो अगाडि बढ्यो भोलिको लिडर त्यही हो, मैले बुझेको।
हस्,
अब यो ढङ्गले सोध्नुपर्छ भन्ने लाग्छ। धन्यवाद यहाँलाई।
समय दिनुभयो।
आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम जनतालाई, आम नागरिकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद।